शिक्षा र संचारलाई जोड्ने हाम्रो प्रयास। शिक्षा क्षेत्रका सूचना, जानकारी र समाचार, शिक्षाकर्मीसँगको बहस र विचार, शैक्षिक चेतनाको एउटा बलियो आधार। कार्यक्रम शिक्षा र सरोकार।
नमस्कार। साप्ताहिक कार्यक्रम शिक्षा र सरोकारबाट आदरणीय श्रोतावृन्द, रेडियो शालिग्राम 100.6 मेगाहर्जबाट र इन्टरनेट अनलाइनको www.radiosaligram.com बाट प्रत्यक्ष रूपमा प्रसारण भएको यस कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। संसारको दुनियाँमा फरक विषयवस्तुका साथ कार्यक्रमको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म भूमिराज शर्मा र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र विशनले। श्रोता मित्र, सदा नै आजको श्रृङ्खलामा पनि हामीले विभिन्न शैक्षिक विषयवस्तुहरू लिएर तपाईँ समक्ष आइपुगेका छौँ। आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईलाई यदि फुर्सदको समयमा सुन्न मन लाग्छ भने तपाईँ जान सक्नुहुन्छ shiksharasarokar.blogspot.com मा। त्यहाँ लगन गरेर तपाईँले हाम्रा रेकर्डेड कार्यक्रमहरू र विभिन्न शिक्षासँग सम्बन्धित विषयवस्तुहरू, समाचारहरू, सूचनाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। श्रोता मित्र, यो जानकारीपछि लागौं आजको श्रृङ्खलाको पहिलो विषयवस्तुतर्फ। आजको श्रृङ्खलाको पहिलो विषयवस्तुको रूपमा लिएका छौँ हामीले एउटा समसामयिक शैक्षिक लेख र यसको शीर्षक रहेको छ पब्लिक विश्वविद्यालयको आवश्यकता। यसलाई लेख्नु भएको छ भगवान खनालले। सञ्चालनको आधारमा नेपालमा तीन थरी क्याम्पस छन्। सम्बन्धित विश्वविद्यालय आफैले सञ्चालन गर्ने आङ्गिक क्याम्पस, विश्वविद्यालयबाट सम्बन्धन प्राप्त पब्लिक र निजी समेत गरी तीन थरी क्याम्पस छन्। समुदायको स्वामित्वमा सञ्चालनमा रहने र नाफा घाटा समुदायले नै बेहोर्ने क्याम्पसलाई पब्लिक क्याम्पस भनिन्छ। यस्ता पब्लिक महाविद्यालयको संख्या बढ्दो क्रममा रहेको छ। विक्रम सम्वत 2064 सालदेखि नेपाल सरकारसँग पब्लिक क्याम्पसहरूको छाता संगठन नेपाल पब्लिक क्याम्पस संघले पब्लिक विश्वविद्यालयको माग राखेको हो। विश्वविद्यालय अनुदान आयोग र शिक्षा मन्त्रालय पब्लिक विश्वविद्यालय आवश्यक रहेको निष्कर्षमा पुगिसकेका छन्। यसको प्रमाणस्वरूप पब्लिक विश्वविद्यालय ऐन नेपाल सरकारसँग प्रस्तावित भइसकेको छ र त्यसमा ऐनमा थप अध्ययन गरी गोर्खा मनोकामना बैठकले केही संशोधन गरी सरकार समक्ष प्रस्तुत भइरहेको पनि छ। तर संविधान सभा मौजदात रहेको अवस्थामा पनि अस्थिर सरकार र अहिले संसद नभएको कारण प्रस्तावित पब्लिक विश्वविद्यालय ऐन अघि बढ्न सकेको छैन। विभिन्न समयमा बनेका सरकार र सरकार प्रमुख नेपालका चल्तीका राजनीतिक दल लगायतसँग पनि पब्लिक विश्वविद्यालयको स्थापनाबारे पब्लिक क्याम्पस संघले लबिङ गर्दै आइरहेको छ। यसका लागि संघले विगतमा विभिन्न किसिमका आन्दोलन पनि गर्यो, तर पनि सरकारले पब्लिक विश्वविद्यालय ऐन ल्याएर पब्लिक विश्वविद्यालय स्थापना गर्न सकेन। सरकार र राजनीतिक दलहरूको संकीर्ण र जडतावादी सोचका कारण पब्लिक विश्वविद्यालय स्थापना हुन नसकेको हो। नेपाल पब्लिक क्याम्पस संघको विशुद्ध शैक्षिक र बौद्धिक मागलाई सरकारले सुनवाई नगर्दा ठूलो संख्यामा रहेका पब्लिक क्याम्पसको आफ्नै विश्वविद्यालय निर्माण गरी प्राज्ञिक क्षेत्रमा संगठनात्मक संरचना बनाएर काम गर्ने चाहना अधुरो मात्र बनिरहेको मात्र छैन, चल्ने र बलियो विश्वविद्यालय हुने कार्य पनि त्यसमाथि पनि बन्देज लागिरहेको छ। यो कार्य जनताको इच्छामाथिको ठाडो हस्तक्षेप हो। पब्लिक क्याम्पसमध्ये अधिकांशले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएका छन् भने केहीले अन्य विश्वविद्यालयबाट पनि सम्बन्धन लिएका छन्। विश्वविद्यालयका कार्यक्रम हेरी आफ्ना रुचि, आवश्यकता र मागका आधारमा समुदायले कलेजको सम्बन्धन लिई सहरदेखि गाउँ-गाउँसम्म पब्लिक क्याम्पस सञ्चालन गर्दै आएका छन्। त्रिभुवन विश्वविद्यालयबाट विक्रम सम्वत 2037 सालमा समुदायले आफ्नो स्वामित्वमा महाविद्यालय सञ्चालन गर्ने अनुमति पाउँदा रहेको न्यून संख्या विक्रम सम्वत 2070 सालसम्म आइपुग्दा करिब 832 पुगिसकेको छ भने पब्लिक क्याम्पस संघमा हाल 405वटा सामुदायिक क्याम्पसले सदस्यता लिइसकेका छन्। सबैभन्दा बढी सम्बन्धन दिने त्रिवीको 60वटा मात्रै आङ्गिक क्याम्पस छन् भने पोखरा विश्वविद्यालयले अहिलेसम्म 49वटा कलेजलाई सम्बन्धन दिएको छ, जहाँ उसको आङ्गिक कलेजको संख्या 4 मात्रै छ। पब्लिक क्याम्पसका प्रमुख स्रोत भनेकै विद्यार्थी हुन्। विश्वविद्यालय अनुदान आयोगले दिने सहयोग बाहेक सम्बन्धन प्रदान गरेका विश्वविद्यालयले भौतिक, मानवीय जनशक्ति, आर्थिक पक्षमा केही पनि सहयोग गर्दैनन्। त्यसैले विद्यार्थीबाट उठेको शुल्क, चन्दा आदिबाट क्याम्पस सञ्चालन भएका हुन्। समुदायमा दिनौं यस्ता क्याम्पस सञ्चालन गर्ने चाहना पनि बढ्दै गएको छ। खास गरी गाउँ गाउँमा उच्च माध्यमिक विद्यालय स्थापना भएपछि उच्च स्तरीय अध्ययनको अवसर जुटाउन समुदाय अघि बढेको देखिन्छ। गाउँ गाउँमा शिक्षा संकाय र सहर र बजारी इलाकामा शिक्षा र व्यवस्थापन संकायमा स्नातक तहको सम्बन्धन लिएर क्याम्पसहरू समुदायले सञ्चालन गरिरहेका छन्। 2060को दशकमा त्रिवीबाट सम्बन्धन प्राप्त अधिकांश पब्लिक क्याम्पस विद्यालय, घर, आँगन र फुलबारीमा सञ्चालन भएका छन्। यसैले समुदायले विद्यालयलाई आधार बनाएर पब्लिक क्याम्पस बनाइरहेका छन्। बजार क्षेत्रका पब्लिक क्याम्पसलाई चल्न केही सजिलो भए पनि ग्रामीण क्षेत्रका क्याम्पस धेरै अप्ठ्यारोमा छन्। जनताले चलाएका ती क्याम्पस शैक्षिक रूपमा गुणात्मक पनि छन्, जसको उदाहरणका रूपमा हालसम्म विश्वविद्यालय अनुदान आयोगबाट 8वटा क्याम्पसले गुणस्तर सुरक्षण प्रमाणपत्र QAA पनि पाइसकेका छन्। 2वटाले प्रमाणपत्र ल्याउन मात्र बाँकी छन्। दमक बहुमुखी क्याम्पस झापा, मकवानपुर बहुमुखी हेटौँडा, शहीद स्मृति टाँडी र बालकुमारी चितवन, जनप्रिय बहुमुखी क्याम्पस कास्की, सिद्धनाथ कञ्चनपुर, कैलाली बहुमुखी र लुम्बिनी वाणिज्य रूपन्देही QAA certified हुन् भने काठमाडौँ विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङ र स्कुल अफ साइन्सले QAA प्राप्त गरेका छन्। यसरी QAA प्रमाणपत्र पाएका क्याम्पसबाट उत्पादित जनशक्तिका प्रमाणपत्र संसारभर जहाँ पनि सजिलै बिक्छन्। उनीहरूले सजिलै गेट पास पाउँछन् विश्वव्यापी रूपमा। QAA का लागि क्याम्पसहरूले जनशक्ति, साधन र आर्थिक स्रोतहरूमा ध्यान दिनुपर्छ। QAA भनेको विश्वसनीयता हो, जुन क्याम्पसहरूले उनीहरूका काम र गतिविधि मार्फत कमाउने हो। विश्व बैंकको सहयोगमा सञ्चालनमा रहेको दोस्रो उच्च शिक्षा परियोजनाले ती पब्लिक क्याम्पसको शैक्षिक, भौतिक, मानवीय लगायतका पक्षको सुदृढीकरणमा ध्यान दिएको छ। विश्व बैंक जनताले चलाएका क्याम्पसहरूको उपलब्धि राम्रो देखिएकाले तेस्रो चरणका लागि पनि सो परियोजना सञ्चालनमा सहमत भइसकेको बताइएको छ। पब्लिक क्याम्पसहरूलाई पब्लिक विश्वविद्यालयमा एकीकृत गर्नुपर्ने आवश्यकता छ। समुदायको माग र चाहनामा आधारित यस्ता क्याम्पस विकेन्द्रीकरण र समावेशी चरित्रका रहेका कारणले पनि पब्लिक विश्वविद्यालय सञ्चालनमा निकै सहयोग पुग्छ। सरकारले पूर्वाधार नभएका केही विश्वविद्यालयको गठन गरेको छ, तर जहाँ विद्यार्थी, शिक्षक संख्या, भौतिक पूर्वाधार लगायत विश्वविद्यालयको मापदण्डका लागि चाहिने हरेक पक्षहरू भए पनि स्थापनाका लागि चासो पब्लिक विश्वविद्यालयको बारेमा देखाइएको छैन। हुन त विश्वविद्यालयको संख्या बढाउनुभन्दा भएकालाई राम्रोसँग सञ्चालन गर्नु, गुणस्तरीय शिक्षा प्रदान गर्नु श्रेयस्कर भए पनि पब्लिक विश्वविद्यालयको स्थापना एउटा सामयिक माग हो। श्रोता मित्र, हामीले तपाई समक्ष प्रस्तुत गरिसकेका छौं पब्लिक विश्वविद्यालयको आवश्यकता भन्ने शीर्षकमा लेखिएको एउटा समसामयिक शैक्षिक लेख र यसलाई लेख्नुभएको थियो भगवान खनालले। उहाँ लेखक तनहुँको आबु खैरिनी क्याम्पसमा अध्यापन गर्नुहुन्छ। यसपछि तपाई समक्ष प्रस्तुत गर्दैछौं अर्को चरणमा एउटा अत्यन्तै रोचक कथा जुन बालबालिकाहरूका लागि तयार गरिएको हो। सुनौ यो एउटा कथा। यसलाई लेख्नु भएको हो विनय कसजुले र नाटकीय रूप दिनुभएको हो भावना शर्माले।
बकुल्लो र धूर्त बिरालो। एक दिन बिरालोलाई माछा खाने तलतल लाग्यो। आफ्नो मित बकुल्लालाई खोज्दै ऊ पोखरीको किनारामा गयो। बकुल्ला आँखा चिम्लेर माछाको चालको चेवा गरिरहेको थियो। बिरालोलाई पानीमा पस्न डर लाग्यो। उसले पोखरीको किनारबाटै चिच्याएर बकुल्लालाई बोलायो। बकुल्लो बिरालोको छेउमा आइपुगेपछि बिरालोले भन्यो,
मिज्यू, आज मैले तिमीलाई माछाको सुरुवा खुवाउने विचार गरेको छु। सुरुवा पकाउन मलाई दुई चारवटा मोटा घाटा माछा चाहिन्छ। घरमा माछा सिद्धिएको छ। म पानीमा पसेर माछा मार्न सक्दिनँ, यसकारण तिम्रो मद्दत चाहियो। मेरो लागि दुई चारवटा माछा समात्न सक्छौ कि?
बिरालोको कुरा सुनेर बकुल्लो दङ्ग पर्यो, किनकि उसले काँचो माछा जति पनि खाएको थियो, तर पकाएको माछा र त्यसको सुरुवा खाएको थिएन। यसैले उसले गहिरो पानीमा गएर बडो मेहनत गरेर मोटा मोटा माछाहरू समात्यो। बिरालो खुसी हुँदै माछा बोकेर घरतिर लाग्यो। घर पुगेर उसले माछाको सुरुवा बनायो र आफ्नो साथी बकुल्लोलाई सुरुवा खान डाक्यो। बकुल्लालाई सबैभन्दा मिठो लाग्ने कुरा माछा नै हो।
एउटा माछा समात्न ऊ घण्टौंसम्म तपस्या गरे झैं एउटा खुट्टाले उभिएर पानीभित्र बस्न सक्छ। माछाको सुरुवा खाने निम्तो पाएको हुनाले त्यो दिन उसले माछा मार्ने काम छाडेर हावामा कावा खाँदै बितायो। साँझ परेपछि उसले आफ्ना सेता प्वाखहरूलाई चुच्चोले घोटेर टल्कायो र ठाँटिएर बिरालोको निम्तो मान्न गयो। बिरालो बकुल्लालाई पर्खेर बसेको थियो। टेबुलमाथि दुईटा थालमा माछाको सुरुवा सजाएर राखिएको थियो। बकुल्ला पुग्ने बित्तिकै बिरालोले भन्यो,
मिज्यू, मलाई त साह्रै भोक लागेको छ। चाँडचाँडै खाइहालौँ र गफ गर्न बसौँला हुन्न?
बिरालोको अनुरोध नमान्ने त कुरै थिएन, किनकि बकुल्ला पनि त्यो साँझ निम्तो मान्न जानु छ भनेर दिनभरि माछा नखाई बसेको थियो। यसैले उसले हुन्छ मिज्जू, खान थालौँ भन्यो। बकुल्लाको सहमति पाएपछि बिरालोले थालमा भएको सुरुवा जिब्रोले चाट्दै खान थाल्यो। तर बकुल्लाको चुच्चो लामो भएको हुनाले उसले थालमा मुख गाडेर खान सकेन। माछाका दुई चारवटा मसिना टुक्रा ठुँडले टिपे पनि सुरुवामा चुच्चो गाड्न सकेन। भोक्कै बस्नुभन्दा मुख फोर्नु बेस भनेर बकुल्लोले बिरालोसँग सोध्यो।
मिज्यू, मैले त थालमा खानै सकिनँ। तपाईँ कहाँ सुराई वा गहिरो बटुको होला नि?
बिरालोले सुरुवा खाँदै हाँस्दै भन्यो।
कहाँ हुनु मसँग सुराई र बटुको? मैले त त्यस्तो भाँडामा खानै सक्दिनँ। मेरा घरमा त थाल र प्लेट मात्रै छ।
भोक्कै फर्कनुपर्ने छाँट देखेपछि बकुल्लाले फेरि सोध्यो।
मिज्यू, अघि समातेका माछाहरूमध्ये केही त बाँकी होला कि?
ओहो मिज्यू, मैले त मिज्यूसँग बसेर पेटभरि खाउँला भनेर दुवैजनालाई पुग्ने गरी सबै माछाको सुरुवा बनाएँ। घरमा त कति पनि माछा बाँकी छैन। बरु गङ्गटाका केही खबटा छन्, खानुहुन्छ भने ल्याइदिन्छु।
बिरालोले विनम्र हुँदै कुटिल मुस्कानका साथ भन्यो। हेर्दा हेर्दै बिरालोले सुरुवा सिध्यायो र जिब्रोले मुख पुस्न थाल्यो। भोको बकुल्लोलाई रिस उठ्यो, तर केही बोलेन। ऊ निराश भएर घर फर्क्यो। केही दिनपछि बकुल्लाले बिरालोलाई माछाको सुरुवा खान निम्तो दियो। बिरालो पनि आफ्नो टाटेपाटे कोटमा जिब्रोले बुरुस लाएर टल्काएर सुकिलो भयो र बकुल्लोको निम्तो मान्न गयो। बकुल्लाले बिरालोलाई पर्खिरहेको थियो। टेबुलमा दुईवटा ठूला ठूला सुराहीभरि सुरुवा राखिएका थिए। सुराहीभित्र तातो तातो सुरुवाबाट मगमग बास्ना आइरहेको थियो। बिरालो पुग्ने बित्तिकै बकुल्लाले बिरालोलाई सुरुवा खान अनुरोध गर्यो। तर बिरालोले लामो घाँटी भएको सुराहीभित्र मुख पसालेर सुरुवा खान सक्दैनथ्यो। उसले बकुल्लासँग घरमा थाल वा प्लेट छ कि भनेर सोध्यो। बकुल्लाले सबै भाँडा गहिरो सुराही जस्तै भएको बताएपछि बिरालोले भन्यो,
भइहाल्यो, म सुराही भित्रबाट खाने कोसिस गर्छु नि।
यति भनेर बिरालोले सुराहीमाथि चढ्न खोज्यो। बिरालोको धक्काले सुराही ढल्यो। एउटा सुराही ढल्दा अर्को सुराहीलाई पनि धक्का लाग्यो र त्यो सुराही पनि ढल्यो। टेबुलमाथि ढलेका दुईटै सुराही कुल्टिँदै भुइँमा खसे। दुईटै सुराही फुटेर सुरुवा भुइँमा पोखियो र खाल्टाखुल्टी परेको भुइँमा सुरुवाको ताल जम्यो। बिरालोले आफ्नो असावधानीले गर्दा सुराही फुटेर सुरुवा पोखिएकोमा बकुल्लासँग माफी माग्यो। उसले भन्यो,
के गर्ने मिज्यू, यस्तो मिठो सुरुवा पोखिहाल्यो, यसलाई खेर फाल्न भएन। म त भुइँमा पोखिएको भए पनि खान्छु।
बिरालोले भुइँमा पोखिएको सुरुवा मज्जाले खायो। दुई सुराही सुरुवा मध्ये एक सुराही भन्दा धेरै सुरुवा बिरालोले खान पायो। पेट भरिएपछि डकार्दै बिरालोले भन्यो,
धन्यवाद छ मिज्यू तपाईँलाई। तपाईँले सुरुवा खान नपाए पनि मैले पेटभरि खान पाएँ। अब सुरुवा खुवाउने पालो मेरो हो, अवश्य आउनुहोला।
बकुल्लोले केही भन्न नपाउँदै बिरालोले शुभरात्रि भनेर बिदा लिएर गयो।
भोको बकुल्लो कहिले सबेरै होला र पोखरीमा माछा मार्न जाउँला भनेर कल्पँदै भोकै र अनिदो भएर रात काट्यो।
श्रोता मित्र, अब हामी कार्यक्रमको तेस्रो चरणमा प्रवेश गर्दैछौँ र कार्यक्रमको तेस्रो चरणमा हामीले लिएर आएका छौँ विभिन्न शैक्षिक समाचारहरू। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ एउटा राष्ट्रिय शैक्षिक समाचार। संविधान सभा निर्वाचनको क्रममा दलहरूले अगाडि सारेका घोषणापत्र, प्रतिबद्धता पत्रमा गरिएको शिक्षा सम्बन्धी व्यवस्था। मुख्य तीन पार्टीले आफ्नो घोषणापत्रमा शिक्षा सबैको मौलिक हकका रूपमा आत्मसात गर्दै आइरहेका छन्। उनीहरूले आधारभूत शिक्षालाई अनिवार्य र कक्षा 12, 10+2 सम्मको शिक्षालाई निशुल्क शिक्षाको व्यवस्था गर्नेमा प्रतिबद्धता समेत जनाएका छन्। अघिल्लो संविधान सभा निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी बनेको एकीकृत नेकपा माओवादीले घोषणापत्रको शिक्षा क्षेत्र अन्तर्गत 1 नम्बरमा 8 कक्षासम्म शिक्षा सबैलाई अनिवार्य गरिने र 12 कक्षासम्म सबैलाई निशुल्क शिक्षाको व्यवस्था गरिने छ भनेको छ। नेपाली कांग्रेसले उच्च माध्यमिक तहसम्मको शिक्षा पूर्ण निशुल्क, अनिवार्य, गुणस्तरीय एवं सर्वसुलभ गराइनेछ भन्ने उल्लेख गरिएको छ। नेकपा एमाले पहिलो नम्बरमै आधारभूत शिक्षालाई अनिवार्य गरिनेछ र माध्यमिक कक्षा 12 सम्मको शिक्षा निशुल्क गर्ने उल्लेख गरेको छ। त्यसैगरी माओवादी, कांग्रेस र एमाले तीनवटै पार्टीले राज्यको वार्षिक बजेटको 20% शिक्षामा लगानी गर्नुपर्ने नीति ल्याउनु पर्नेमा अवधारणा आफ्नो आफ्नो घोषणापत्रमा समेटेका छन्। कांग्रेस र एमाले असमानता र विभेद तथा द्वैत प्रकृतिको शिक्षा प्रणालीको अन्त्य गर्न सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा आमूल सुधार गरिने उल्लेख गरेका छन्। तीन पार्टीकै घोषणापत्रमा प्राज्ञिक क्षेत्रको विकासका लागि अनुसन्धानमा विशेष लगानी गरिने उल्लेख गरिएको छ भने कांग्रेस र एमालेको घोषणापत्रमा उच्च शिक्षा अध्ययनमा रहिआएको शिक्षण र परीक्षण विधिको सैद्धान्तिक वर्चस्वलाई न्यूनीकरण गर्दै 60% सैद्धान्तिक र 40% प्रयोगात्मक मूल्याङ्कन विधि अवलम्बन गरिने कुरा समेटिएको छ। एकीकृत माओवादीले देशव्यापी साक्षरता अभियान सञ्चालन गरेर 5 वर्षभित्र देशबाट निरक्षरता उन्मूलन गरिने आफ्नो प्रतिबद्धता पत्रमा प्रस्तुत गरेको छ। कर्णाली लगायतका पछाडि परेका क्षेत्रका बासिन्दा, दलित, सीमान्तकृत र लोपोन्मुख जाति र गरिबीको रेखामुनि रहेका सबैलाई पूर्ण रूपमा निशुल्क शिक्षा दिनुपर्ने, उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गरिनुका साथै शिक्षामा भएको व्यापारीकरण, विकृति र विसङ्गतिको अन्त्य गरी गुणस्तर वृद्धि गरिने सबै पार्टीका साझा धारणा आएका छन्। तीनवटै दलको घोषणापत्रमा प्रत्येक प्रदेशमा कम्तीमा एउटा विश्वविद्यालय अनिवार्य हुनुपर्ने भन्ने विषय समेटिएको छ। एकीकृत माओवादीले संघीय प्रदेशमा कमसेकम एक विश्वविद्यालय स्थापना गरिनेछ र केन्द्रीय र प्रदेश विश्वविद्यालयको कार्यक्षेत्र स्पष्ट परिभाषित गरिनेछ। विश्वविद्यालय शिक्षालाई अनुसन्धानमूलक शिक्षाका रूपमा विकास गरिनेछ भनेको छ भने कांग्रेस र एमाले सबै प्रदेशमा कम्तीमा एउटा विश्वविद्यालय स्थापना गरिनेछ। विभिन्न कारणले युवावस्थामा आधारभूत शिक्षा लिन नपाएकालाई समेत लक्षित गर्दै खुला विश्वविद्यालयको प्रबन्ध गरिनेछ। सामुदायिक तथा निजी क्षेत्रमा विश्वविद्यालय स्थापना सहज तुल्याउन विश्वविद्यालय सम्बन्धी छाता ऐन ल्याइनेछ भनी आफ्नो पार्टीको प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ। विश्वविद्यालयको बारेमा उल्लेख गरेपछि विद्यालयको प्राथमिक तहदेखि नै विभिन्न जात जाति र भाषाभाषी नेपालीहरूको बीच प्रचलनमा रहेका मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन सम्बन्धी शिक्षालाई अनिवार्य गरिनेछ। दलित परिवारका युवतीलाई नेपालभित्रै चिकित्सा शास्त्र तथा इन्जिनियरिङ विधामा अध्ययन गर्न आवश्यक पूर्ण छात्रवृत्तिको व्यवस्था गरिनेछ। विपन्न परिवारका युवतीलाई प्रतिस्पर्धाको आधारमा प्रत्येक वर्ष निश्चित संख्यामा चिकित्सा शास्त्र तथा इन्जिनियरिङ विधामा अध्ययन गर्न पूर्ण छात्रवृत्ति प्रदान गर्ने व्यवस्था गर्ने सबै पार्टीको घोषणापत्रमा उल्लेख गरिएको छ। एमाले शिक्षामा भएको लगानी खेर जान नदिन पास फेल विधिको स्थानमा ग्रेडिङ प्रणाली लागू गर्ने, ग्रेडका आधारमा उच्च शिक्षामा व्यावसायिक, प्राविधिक वा वैज्ञानिक शिक्षा तहमा संलग्न हुने विद्यार्थी तय गर्ने विधि अपनाउने कुरा उल्लेख गरेको छ। कांग्रेस र एमाले दुवैले उच्च माध्यमिक तहसम्म कुनै पनि विद्यार्थीलाई राजनीतिक संगठनको सदस्यता प्रदान नगर्न आवश्यक कदम अगाडि बढाइनेछ र त्यसबाहेक अहिलेको विद्यालय शिक्षा राजनीतिग्रस्त भएको यथार्थलाई बुझ्दै विद्यालय शिक्षकहरूलाई छलफल मार्फत दलगत राजनीतिभन्दा माथि उठाएर काम गर्न प्रोत्साहन गर्ने कुरा समेटेका छन्। कांग्रेसले सबै जिल्ला सदरमुकाममा एउटा जिल्ला स्तरीय सामुदायिक पुस्तकालय बनाइनेछ र घुम्ती पुस्तकालयको व्यवस्था गरिने समेटेको छ भने सबै पार्टीले सूचना र प्रविधिका शिक्षालाई प्राथमिकता दिँदै अनुसन्धान केन्द्रहरू समेत स्थापना गर्नुपर्ने कुरा उल्लेख छ। दलका घोषणापत्रमा 10+2 सम्मका शिक्षा निशुल्क, राज्यको कुल लगानीको 20% शिक्षाका लागि लगानी भन्ने मुख्य कुरा आएको छ। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले भन्नुभएको छ, दलहरूले सोच ल्याउनु राम्रो कुरा हो, तर स्रोत कहाँबाट ल्याउने भन्ने सोच्नु जरुरी छ। शिक्षामा सुधार गर्नुपर्ने जरुरी छ। दलहरूको सोच असम्भव छैन, तर गर्न गाह्रो छ। उहाँले थप्नुभयो, अहिले स्वास्थ्य, कृषि र स्थानीय विकास मन्त्रालय अन्तर्गत विभिन्न तरिकाले शिक्षामा लगानी भएको छ। दलहरूले अलिकति ध्यान दिएमा शिक्षाको विकासमा आफ्नो प्रतिबद्धता पूरा गर्न सक्छन्। आधारभूत शिक्षा अनिवार्य, 10+2 सम्म निशुल्क शिक्षा मुलुकको आवश्यकता हो। नेपाल शिक्षक युनियनका अध्यक्ष दिलबहादुर जोशीले भन्नुभयो, दीननाथ शर्मा शिक्षा मन्त्री हुँदाखेरि कुल बजेटको 25% लगानी शिक्षामा गर्ने भन्ने सहमति 2068 चैत 2 गते भएको थियो। दलहरूले अझ 20% मात्र भन्ने शिक्षा क्षेत्रको विकासमा अझ कम हो। शिक्षाको विकास बिना मुलुकको विकास सम्भव छैन। यो क्षेत्रको विकासका लागि सरकारले लगानी बढाउनुपर्छ, नत्र मुलुकको विकास सोचे अनुरूप अघि बढ्न सक्दैन, उहाँले थप्नुभयो। दलहरूले शिक्षामा कुल बजेटको 20% लगानी र 10 जोडसम्म पनि निशुल्क शिक्षाको अवधारणा अघि सारेका छन्। श्रोता मित्र, हामीले तपाई समक्ष प्रस्तुत गरिसक्यौं दलहरूका घोषणापत्रमा के छ त शिक्षा सम्बन्धी व्यवस्था भन्ने बारेमा तयार गरिएको यो एउटा विश्लेषणात्मक समाचार। यसलाई हामीले गोरखापत्र अनलाइनबाट लिएका थियौं। त्यसपछि प्रस्तुत गर्दैछौँ केही अन्य शैक्षिक समाचारहरू। समाचार लिएका छौँ बागलुङ जिल्लाको। निजी तथा आवासीय विद्यालयहरूको संगठन प्याप्सनले बागलुङका आफ्नो मातहतका सबै विद्यालय अनिवार्य शनिबार पनि पढाउने भएको छ। संविधान सभाको निर्वाचन र पछिल्लो अवस्थालाई ध्यानमा राख्दै सार्वजनिक बिदाको दिन भए पनि शनिबार पढाउने निर्णय गरिएको प्याप्सनले जनाएको छ। यही कार्तिक 23 गते, मङ्सिर 1 गते र 8 गते शनिबार नियमित रूपमा पठन पाठन सञ्चालन गर्ने प्याप्सन बागलुङका अध्यक्ष नवराज श्रेष्ठले बताए। आगामी संविधान सभाको निर्वाचनका कारण केही दिन पठन पाठन बन्द हुने र उक्त समयको कोर्स अघि बढाउन सार्वजनिक बिदाको दिनमा समेत पढाउने निर्णय गरिएको उनले जानकारी दिए। यसैगरी अर्को एउटा बागलुङकै समाचार लिएका छौँ। विद्यालयका निजी स्रोतका शिक्षकलाई तलब खुवाउन अन्य र अन्य पक्षको लागि भन्दै दीपावलीको अवसरमा भूमे प्राथमिक विद्यालय हटिया नुवाकोटले देउसी भैलो कार्यक्रम मार्फत 2,50,000 संकलन गरेको छ। तिहार अवधिभर हटिया गाविसका विभिन्न गाउँमा देउसी खेलेर सो रकम संकलन भएको प्रधानाध्यापक डम्बरबहादुर खत्रीले जानकारी दिए। हालसम्म गाउँलेको चन्दा सहयोगबाट एक निजी स्रोतका शिक्षकलाई तलब खुवाएको बताउँदै प्र खत्रीले अब सोही रकमबाट तलब तथा अन्य पक्षको सुधार गर्ने बताए। यसैगरी प्रगति प्रावि मल्म साथ सप्ताहघाटले देउसी भैलो कार्यक्रमबाट 1 लाख संकलन गरेको छ। शैक्षिक गुणस्तर सुधारका लागि देउसी भैलो सञ्चालन गरेको विद्यालयका शिक्षक थम्मन थापा सन्देशले जानकारी दिए। देउसी भैलोमा शिक्षक, विद्यार्थी तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारी समेत सहभागी रहेका थिए। यसैगरी अर्को एउटा समाचार लिएका छौँ। यो म्याग्दी जिल्लाको रहेको छ। जनकल्याण मावि गुर्जाले दीपावलीको अवसरमा सञ्चालन गरेको देउसी भैलोबाट करिब 3 लाख रुपियाँ सङ्कलन भएको छ। स्थानीय समुदायको चन्दा सहयोगबाट सञ्चालन भइरहेको विद्यालयका 5 जना निजी स्रोतका शिक्षकहरूको तलब सुविधाका लागि विद्यालयले हरेक वर्ष दीपावलीको अवसरमा देउसी भैलो कार्यक्रम सञ्चालन गर्दै आएको विद्यालयका प्रधानाध्यापक रूपेश सुवेदीले जानकारी दिनुभयो। कार्तिक 15 देखि 18 गतेसम्म सञ्चालन भएको कार्यक्रममा गुर्जा गाविसबाट मात्रै 2,80,000 रुपियाँ रकम सङ्कलन भएको उहाँले जानकारी दिनुभयो। उक्त रकम विद्यालयका निजी स्रोतका शिक्षकहरूको तलब सुविधाका साथै अन्य भौतिक पूर्वाधारमा समेत खर्च गरिने विद्यालयले जनाएको छ। मावि कक्षा सञ्चालनका लागि गुर्जावासीले वार्षिक 12 लाख रुपियाँ चन्दा सहयोग गर्दै आएका छन्। 300 घरधुरीबाट उक्त रकम सङ्कलन भएको प्र सुवेदीले जानकारी दिनुभयो। जिल्ला सदरमुकाम बेनीदेखि 3 दिनको दूरीमा रहेको उक्त विद्यालयले प्रवेशिका परीक्षामा समेत उत्कृष्ट नतिजा ल्याउन सफल हुँदै आएको भए पनि आर्थिक रूपमा समस्या झेल्दै आउनु परेको छ। जिल्लाको सबैभन्दा दुर्गम क्षेत्र मानिएको उक्त विद्यालयमा अहिले 305 विद्यार्थीले अध्ययन गरिरहेका छन्। यसैगरी देउसी भैलोकै अर्को एउटा समाचार लिएका छौँ। यो पर्वत जिल्लाको रहेको छ। जिल्लाको खानीगाउँमा रहेको एक विद्यालयले देउसी भैलो कार्यक्रम सम्पन्न गरेको छ। खानीगाउँमा रहेको जनता निमाविले देउसी भैलो कार्यक्रम सम्पन्न गरेको हो। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र शिक्षक विद्यार्थी मिलेर 14 गतेबाट सुरु गरिएको देउसी भैलो कार्यक्रम 17 गते सम्पन्न भएको हो। 3 दिनसम्म खेलिएको सो देउसी भैलो कार्यक्रममा विद्यालयले जम्मा 2 लाख नगद र 59,000 कबुल गरी जम्मा 2,59,000 उठाएको हो। विद्यालयले सो रकम विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न विद्यालयको भौतिक मर्मतमा खर्च गर्ने जनाएको छ। यसैगरी पर्वतको अर्को समाचार लिएका छौं। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 105औं जन्मजयन्ती विभिन्न कार्यक्रमका साथ पर्वतको सदरमुकाम कुस्मामा मनाइएको छ। जिल्लाको अग्रणी साहित्यिक संस्था पर्वत साहित्य संगमको आयोजनामा देवकोटाको जन्मजयन्ती मनाइएको हो। साहित्यिक रचना वाचन, शुभ दीपावलीको शुभकामना आदान प्रदान तथा साहित्यिक पुरस्कारका हेतु अक्षय कोष स्थापना गर्ने सहितको कार्यक्रममा स्रष्टाहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटाको व्यक्तित्व र कृतित्वमाथि चर्चा गर्नुका साथै आफ्ना सृजनाहरू प्रस्तुत गरेका थिए। सृजनासहित मन्तव्य प्रकट गर्नेहरूमा साहित्यकार शान्तिनारायण श्रेष्ठ, इन्द्रकुमार विकल्प, इन्द्रमान खत्री, राजेन्द्र पहाडी, जगन्नाथ पौडेल, लक्ष्मीप्रसाद शर्मा, बाबुराम सुवेदी, सुमन्तनाथ सुवेदी, एम प्रसाद शर्मा, सरस्वती भण्डारी, डीआर शर्मा, शङ्कर गिरी, अन्तिम गुरुङ, सन्तोष थापा, सागर तमु, जलन केसी लगायतका महानुभावहरू थिए। कार्यक्रमका अवसरमा जिल्लामा नै पहिलो पटक पर्वत साहित्य संगमको व्यवस्थापनमा सञ्चालन हुने गरी 2,20,000 बराबरको छुट्टा छुट्टै साहित्यिक अक्षय कोष स्थापना भएको छ। पर्वत साहित्य संगमले 1 लाख रुपियाँको साहित्यिक पुरस्कार अक्षय कोष स्थापना गरेको जानकारी संस्थापक अध्यक्ष इन्द्रकुमार विकल्पले दिएका छन्। त्यसैगरी नमुना आवासीय उच्च माविले आफ्नो रजत जयन्ती महोत्सवको अवसर पारेर पर्वत साहित्य संगम संरक्षक रहने गरी 10,000 बराबरको नमुना साहित्यिक अक्षय कोष खडा गरेको छ भने संगमका अध्यक्ष इन्द्रमान खत्रीले व्यक्तिगत रूपमा 50,000 रुपियाँ अक्षय कोषका लागि प्रदान गरेका छन्। पर्वत साहित्य संगमका सदस्य तथा साहित्यकार डीआर शर्माले व्यक्तिगत पहलमा 50,000 बराबरको डीआर शर्मा साहित्यिक अक्षय कोष स्थापना गरेको घोषणा गरेका छन्। पर्वत साहित्य संगमको अभियानमा साथ दिनका लागि निवृत्त शिक्षक समाज पर्वतका अध्यक्ष बाबुराम सुवेदीले व्यक्तिगत 2,000 र संस्थाको तर्फबाट 3,000 गरी जम्मा 5,000 रुपियाँ अक्षय कोष स्थापनार्थ सहयोगको घोषणा गरेका छन्। त्यस्तै पर्वत साहित्य संगमका सदस्य म्याग्दी निवासी पवित्र खत्रीले समेत 5,000 रुपियाँ अक्षय कोष अभिवृद्धिका लागि सहयोग गरेकी छिन्। विभिन्न व्यक्तिहरूबाट प्राप्त धनराशिलाई अक्षय कोषमा राखी कानुनी आधारसहितको व्यवस्थित कार्यविधि बनाएर व्यवस्थापन गरिने कुरा संगमका सचिव राजेन्द्र पहाडीले बताए। उनले संगमको तर्फबाट दीपावलीको लगत्तै चारवटा विभिन्न विद्याका कृतिहरू प्रकाशन गर्न लागि कुराको पनि जानकारी दिए। कार्यक्रममा दीपावलीको शुभकामना आदान प्रदानसँगै स्वर्गीय महाकवि देवकोटाको तस्बिरमा माल्यार्पण गरिएको थियो। सोही कार्यक्रममा नमुना आवासीय उच्च माविले जिल्लाको शिक्षा क्षेत्रको विकासमा अतुलनीय योगदान पुर्याएको भन्दै शिक्षासेवी बाबुराम सुवेदीलाई दोसल्ला सम्मानपत्र तथा मायाको चिन्हसहित सम्मान गरेको थियो भने उपस्थित सबै पाहुनाहरूलाई विद्यालयका अध्यक्ष इन्द्रमान खत्री र प्राचार्य हेमप्रसाद शर्माले मायाको चिन्ह उपहार प्रदान गरेका थिए। पर्वत साहित्य संगमका अध्यक्ष इन्द्रमान खत्रीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन सचिव राजेन्द्र पहाडले गरेका थिए भने महाकवि देवकोटाका बारेमा चर्चा र साहित्यकार जगन्नाथ पौडेल नूतनले स्वागत गरेका थिए। महाकवि देवकोटाकै जन्मजयन्तीको अवसरमा पत्रिका विमोचन तथा शुभ दीपावली 2070 को सन्दर्भमा शुभकामना आदान प्रदान कार्यक्रम पर्वतको धाइरिङमा सम्पन्न भएको छ। भूमि साहित्य समाजले प्रकाशन गरेको समसामयिक साहित्यिक संगालो लालुपाते पत्रिकाको एक समारोहका बीच पर्वत साहित्य संगमका अध्यक्ष इन्द्रमान खत्री, सचिव राजेन्द्र पहाडी, कार्यकारिणी सदस्य डीआर शर्मा तथा म्याग्दीका पाका साहित्यकार गणनाथ पौडेलले संयुक्त रूपमा विमोचन गरेका हुन्। विमोचन कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै पर्वत साहित्य संगमका अध्यक्ष इन्द्रमान खत्रीले साहित्यिक पत्रिका जन्माउन जति सजिलो छ यसलाई निरन्तरता दिन त्यत्तिकै कठिन हुने हुनाले भूमि साहित्य समाजका सदस्यहरूले पत्रिका प्रकाशन कार्यलाई गम्भीर रूपमा लिएर काम गर्नुपर्ने कुरामा जोड दिए। विशिष्ट अतिथिको रूपमा पर्वत साहित्य संगमका सचिव राजेन्द्र पहाडले आजसम्म पनि सरकारी निकायहरूले साहित्यलाई व्यवस्था गरिरहेको अवस्थामा दूरदराजमा रहेका युवाहरूले साहित्यका लागि संगठित प्रयत्न गरेर पत्रिका प्रकाशन गर्नु प्रशंसनीय काम भएकोमा खुसी प्रकट गरे। अनुत्पादक काममा युवाहरूले समय खर्चिनुभन्दा साहित्यका विविध विधामा कलम चलाएर सृजना गर्नु जाति विषय भएको बताउँदै उनले युवाहरू समाज परिवर्तनका लागि जिम्मेवार भएर लाग्नुपर्ने कुरामा जोड दिए। सो अवसरमा विभिन्न साहित्यकारहरूले रचना प्रस्तुत गरेका थिए। यसरी साहित्यिक रचना वाचन गर्नेहरूमा इन्द्रमान खत्री, राजेन्द्र पहाडी, डीआर शर्मा, गणनाथ पौडेल, टेकनारायण आचार्य, रामजी आचार्य, गोविन्द पौडेल, रुद्रलाल उपाध्याय, गोविन्द आचार्य विश्वास, दिपेन्द्र सुवेदी लगायतका साहित्यकारहरू रहनु भएको थियो। विमोचित पत्रिका लालुपातेमा समेटिएका विषयवस्तुमाथि म्याग्दीका अग्रस्रष्टा गणनाथ पौडेलले चर्चा गरेका थिए भने अर्का अतिथि पर्वत साहित्य संगमका सदस्य डीआर शर्माले मोफसलको भूमिबाट ऊर्जावान साहित्य सृजनामा जुटेकोमा समाजका सदस्यहरूको प्रशंसा गरेका थिए। कार्यक्रममा उपस्थित साहित्यकार तथा साहित्य अनुरागीहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदानको बारेमा चर्चा गर्नुका साथै शुभ दीपावली 2070 को उपलक्ष्यमा शुभकामना आदान प्रदान सहित आआफ्ना रचनाहरू प्रस्तुत गरेका थिए। फर्से धाइरिङ माध्यमिक विद्यालयको प्राङ्गणमा सम्पन्न उक्त कार्यक्रममा पर्वत साहित्य संगमको तर्फबाट भूमि साहित्य समाज र श्री फर्से धाइरिङ माविलाई विभिन्न विधाका पुस्तकहरू संगमका अध्यक्ष इन्द्रमान खत्रीद्वारा हस्तान्तरण गरिएको थियो। भूमि साहित्य समाजका अध्यक्ष टेकनारायण आचार्यको अध्यक्षता र गोविन्द पौडेलको स्वागत रहेको उक्त कार्यक्रमको सञ्चालन समाजका सचिव तथा विमोचित पत्रिकाका सम्पादक रामजी आचार्यले गरेका थिए। यसैगरी अर्को एउटा समाचार लिएका छौँ, यो पनि पर्वत जिल्लाको रहेको छ। जिल्लाको तिलहार गाविसको डिमुवा बजारमा रहेको डिमुवा प्राविमा स्थानीय एक व्यक्तिले आफ्नो निजी लगानीमा खानेपानी सुविधा उपलब्ध गराएका छन्। विद्यालयका पूर्व विवेश अध्यक्ष एवं समाजसेवी नुवादत्त लम्सालले झण्डै 20,000 रुपियाँ बराबरको खर्चमा विद्यालय हातमा धारा निर्माण गरी सो सुविधा उपलब्ध गराएका हुन्। त्यसैगरी लम्सालले विद्यालयमा अध्ययन गरिरहेका अति दलित, जनजाति र सीमान्तकृत समुदायका 6 जना विद्यार्थीहरूलाई पोसाक तथा शैक्षिक सामग्री समेत प्रदान गरेका छन्। शुक्रबार विद्यालयमा आयोजित दोस्रो त्रैमासिक परीक्षाफल प्रकाशन तथा पुरस्कार वितरण समारोहमा लम्सालले ती विद्यार्थीहरूलाई उक्त सहयोग गरेका थिए। साथै उनले दोस्रो त्रैमासिक परीक्षामा सर्वोत्कृष्ट हुने विद्यार्थीलाई 500 नगद पुरस्कार समेत प्रदान गरेको विद्यालयका प्रधानाध्यापक रामचन्द्र पौडेलले जानकारी दिए। सो अवसरमा दोस्रो त्रैमासिक परीक्षामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरेका थिए। लिमुवा र पातीचौर बजारका करिब गरिब तथा विपन्न परिवारका विद्यार्थीहरूले अध्ययन गर्ने सो विद्यालयले स्थापना कालदेखि नै अंग्रेजी माध्यममा कक्षा सञ्चालन गरी संस्थागत विद्यालयहरू सरह शिक्षा प्रदान गर्दै आएको छ। हाल 9 जना शिक्षक कार्यरत रहेको विद्यालयमा 120 जना भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। शिक्षक अभिभावक संघका अध्यक्ष टीकाराम शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन विद्यालयका प्र रामचन्द्र पौडेलले गरेका थिए भने सहभागीहरूलाई स्वागत शिक्षिका यशोदा सापकोटाले गरेकी थिइन्। अर्को एउटा समाचार लिएका छौँ, यो म्याग्दी जिल्लाको रहेको छ। म्याग्दीको बिम 5मा अवस्थित हिमाली प्राथमिक विद्यालयलाई बिम समाज युकेले सहयोग उपलब्ध गराएको छ। विद्यालयको आर्थिक अवस्था कमजोर भएको र सरकारले अहिलेसम्म कुनै पनि दरबन्दी र आर्थिक सहयोग नगरेकोले विद्यालयको शैक्षिक र भौतिक गुणस्तर उकास्न बिम समाज युकेले 3 लाख रुपियाँ सहयोग प्रदान गरेको हो। बुधबार विद्यालयमा आयोजित एक कार्यक्रमका बीच मोना युकेका उपाध्यक्ष एवं बिम समाजका उपाध्यक्ष दल जुगजालीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुकलाल पुन समक्ष सो रकम हस्तान्तरण गर्नुभएको हो। यसअघि विद्यालय सञ्चालनका लागि स्थानीयवासीले चन्दा सङ्कलन गर्नुका साथै आमा समूह र युवा क्लबले विभिन्न प्रकारका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुनको सभापतित्वमा भएको कार्यक्रममा बोल्दै मोना हङकङका अध्यक्ष दल सेर्बुजा, बीमा समाज युकेका उपाध्यक्ष दल जुगजाली, पूर्व शिक्षक खिमबहादुर जुगजाली, किसानी उच्च माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पलवीर जुगजाली, किसानी उच्च माविका शिक्षक युवा संघका अध्यक्ष ठकप्रसाद पाइजा, हिमाली युवा क्लबका अध्यक्ष रत्नसिंह गर्बुजा लगायतले विद्यालयलाई दीर्घकालीन तरिकाले सञ्चालन गर्न सरकारले सहयोग गर्नुपर्नेमा जोड दिएका थिए। शिक्षक याम जुगजालीको स्वागत र हिमाली युवा क्लबका कोषाध्यक्ष लोककुमार पुनको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। श्रोता मित्र, यी यस्तै विभिन्न शैक्षिक समाचार जानकारीहरू प्रस्तुत गर्दा गर्दै आजको श्रृङ्खलाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। आजको श्रृङ्खला कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन नबिर्सनुहोला। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम शिक्षा र सरोकार, रेडियो शालिग्राम 100.6 मेगाहर्ज, कुस्मा पर्वत। आजको श्रृङ्खला सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र धन्यवाद दिन चाहन्छु प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई पनि। अर्को साता फेरि यस्तै विभिन्न शैक्षिक विषयवस्तुहरू लिएर तपाईँ समक्ष प्रस्तुत हुने नै छु। त्यति बेलासम्मको लागि म भूमिराज शर्मा पनि बिदा हुने अनुमति चाहन्छु। रेडियो शालिग्राम सुन्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।